नमस्कार, यो काठमाडौँ नागार्जुन नगरपालिका 1 रानीवनमा रहेको सुकुम्बासीहरूका लागि सरकारले बनाएको भवन हो। विक्रम सम्वत 2065 सालमा बाबुराम भट्टराईको पहलमा यो भवनको निर्माण सुरु गरिएको थियो भने 2071 सालमा 23 करोडको लागतमा 233 परिवार राख्न सक्ने क्षमतासहित यसको निर्माण सम्पन्न गरिएको थियो। तीनवटा भवन बनाइएको उक्त क्षेत्रमा अहिले नगरपालिकाको वडा नम्बर 1 कार्यालय राखिएको छ। साथसाथै प्रहरी बिट, स्वास्थ्य कार्यालय र रानीवन नासीढोका खानेपानी तथा सरसफाई उपभोक्ता समितिको कार्यालय पनि यहाँ राखिएको छ। एउटा भवनमा चाहिँ मानव सेवा आश्रमले 54 जना वृद्ध वृद्धालाई राखेको छ र अहिले नेपाल सरकारले काठमाडौँका विभिन्न क्षेत्रका सुकुम्बासी बस्ती भत्काएपछि वास्तविक सुकुम्बासीको पहिचान गरी यो भवनमा राख्नका लागि यसलाई फेरि तयार पारिँदैछ र आउनुहोस् यसको अहिलेको अवस्थाबारे बुझौँ। यो बिल्डिङमा 42 वटा युनिट रहेको छ र अहिले सुकुम्बासीहरू राख्नका लागि यो एउटा बिल्डिङ मात्र तयार पारिँदैछ। प्रत्येक युनिटमा 4वटा कोठा रहेको छ, एउटा लिभिङ रुम, एउटा बेडरुम, एउटा किचन, अट्याच टोयलेट बाथरुम र बाल्कनी रहेको छ प्रत्येक युनिटमा। अहिले यतिखेर यहाँ पेन्टिङको काम भइरहेको छ र यहाँ सहरी विकास मन्त्रालय अन्तर्गत यो कामहरू भइरहेको छ र हामीले पाए जानकारी अनुसार यहाँ बिजुली बत्तीको काम चलिरहेको छ, यहाँ वायरिङको काम चलिरहेको छ, यहाँ प्लम्बिङको काम चलिरहेको छ र यहाँ पेन्टिङको काम पनि भइरहेको छ।
सरकारको बागमती र यसका सहायक नदी किनारमा रहेका अव्यवस्थित बस्ती हटाउने निर्णय अनुसार पहिलो चरणमा थापाथली, मनोहरा, सिनामङ्गल र गैरीगाउँ क्षेत्रमा रहेका बस्ती हटाएको थियो र उक्त क्षेत्रमा बसोबास गर्दै आएका सुकुम्बासीलाई पहिलो चरणमा दशरथ रङ्गशालामा राखेर विवरण सङ्कलन गर्ने र त्यसपछि सुन्दरीघाट किर्तिपुरमा रहेको राधास्वामी सत्सङ्गको भवनमा अहिले उनीहरूलाई राखिएको छ र अबको 2 हप्ताभित्रमा सरकारले अपार्टमेन्टलाई तयार पारेर सुकुम्बासीहरूलाई त्यहाँ लाने तयारी गरेको छ। तर सुकुम्बासीहरूले भने त्यहाँ पहिला जान मानेका थिएनन्। उक्त अपार्टमेन्टको निर्माण 2071 सालमा सम्पन्न भइसकेको थियो र सुकुम्बासीहरूलाई त्यहाँ लाने प्रयास पहिला पनि भएको थियो, तर त्यहाँ शिक्षा, स्वास्थ्य र रोजगारको अभाव भएको भन्दै सुकुम्बासीहरू पहिला त्यहाँ जान मानेका थिएनन्। तर अब भने अपार्टमेन्टमा सुकुम्बासीलाई राख्नको लागि अपार्टमेन्टलाई तयार पारिँदैछ र त्यहाँको स्थानीय बासिन्दाहरू पनि सुकुम्बासीको लागि अपार्टमेन्ट निर्माण गरेकोमा खुसी व्यक्त गरेका छन्।
व्यापार बढ्नुभन्दा नि उहाँहरूलाई सुख सुविधा होस्, वरिपरि बस्ने घरको मान्छेहरूलाई केही पनि पिरबाधा नहोस्, उहाँहरूले सोचे अनुसार होस्, दुख बिमार केही तलमाथि यताउति भएमा उहाँहरूले सोचे जस्तो उपचार पाउन्, समयमा खाना पाउन्, गाउँघरमा कसैलाई पनि केही बाधा नहोस्, मेरो चाहिँ त्यही इच्छा छ। हामी जस्तै हो सबैजना, आफ्नो जग्गा जमिन भए भए अहिले यसरी अर्काको आएर अर्का घर बस्नु पर्थेन। सम्पत्तिले कसैलाई केही गर्दैन, जति भए पनि जाँदा छोडेरै जाने हो, बाँचुन्जेल सुख शान्तिसँग बस्न पाऊँ।
समाज कल्याणको लागि सरकारले जो गर्न लागेको काम चाहिँ मलाई जहाँसम्म लाग्छ राम्रो हो, होइन? किनभने यहाँ राजधानी जस्तो ठाउँमा चाहिँ धेरै नै अब त्यस्तो विकृति विसङ्गतिहरू फैलिराखेको थियो। त्यसलाई चाहिँ सरकारले ध्यान दिएर चाहिँ ध्यान आकर्षण गरेर चाहिँ यसरी पुनर्वासको व्यवस्था गराएको चाहिँ मलाई चाहिँ ठिक लागेको छ। अब व्यापार व्यवसाय पनि बढ्ला अब अवश्य पनि, उहाँहरूले पनि व्यवस्था गराउनु होला। अब यहाँहरूलाई रोजीरोटीको चाहिँ व्यवस्था गराउनु होला नि।
चाहिँ सरकारले लगानी गरिसकेर यहाँ राखिसकेपछि यहाँ संरचनाहरू बनाएको छ, 3वटा बिल्डिङ बनाएको छ। अब यहाँ ल्याएर उचित नै व्यवस्थापन गर्दै हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना हो, होइन। अर्को कुरा चाहिँ अब जो चाहिँ यहाँ बस्ने मान्छे सुकुम्बासी नै बसोस्, अरू मान्छे भन्दा पनि सुकुम्बासीकै लागि बनाएको सुकुम्बासी नै बसोस् भन्ने चाहना हो। अब सुरक्षाको दृष्टिकोणले त यहाँतिर त राज्यले अरू व्यवस्थापन गर्नु पऱ्यो नि, होइन। अब यहाँको पनि त्यो बसिसकेपछि चाहिँ बजारको क्षेत्रहरू अलिक बढ्ला, जनसङ्ख्याहरू बढ्छ, जनघनत्वहरू बढ्छ, होइन।
नेपाल सरकारले वास्तविक सुकुम्बासीको पहिचान गरी अपार्टमेन्टमा कोठा उपलब्ध गराउने जनाएको छ र वास्तविक सुकुम्बासीलाई जग्गा पनि वितरण गर्ने बताएको छ र सरकारको यस कदमलाई सुकुम्बासीले पनि साथ दिएका छन्। तर नेपाल सरकारले यसको दीर्घकालीन व्यवस्थापन गर्न पनि अत्यन्त महत्त्वपूर्ण रहेको छ। एपी1 टेलिभिजनका लागि क्यामेरा पर्सन निरन बानाका साथ मृदुल अधिकारी, काठमाडौँ।